आदरणीय दर्शकवृन्द, यो चाहिँ बागडोग्रा चोक बजार भन्दो रहेछ यसलाई चाहिँ,
पानीघट्टा मोड, घट्टा मोड,
बागडोग्रा पानीघट्टा मोड। यहाँ चाहिँ अहिले ट्राफिक सिग्नल लागिरहेको छ। यहाँ हामी ट्राफिक सिग्नलमा अहिले स्टप गरेर बसिरहेका छौँ। यो पनि एउटा ठुलै सिटी नै रहेछ। यो घरहरू बन्ने क्रम, घरहरू बनिराखेको पनि, गाडीको आवत जावत चाप, अलिक ट्राफिक पनि जाम हुने रहेछ। अब हामी यहाँबाट चाहिँ अगाडि बढिसकेका छौँ। यहाँबाट लगभग लगभग हामी अगाडि लागिसक्यौँ। गाडीहरू क्रस गर्ने, ट्राफिक रुललाई फलो नगर्ने चाहिँ नेपालमा भन्दा ज्यादा यहाँ रहेछ। हामी हुइक्यौँ, यहाँबाट चाहिँ लाग्यो है हजुर। हामी ल अगाडि अब सिलगढीतर्फ लाग्दैछौँ हामी। बागडोग्रा चाहिँ हामीले छोडियो। यता तल्लोपट्टि बागडोग्राको एयरपोर्ट होला सायद यतापट्टि। यहाँदेखि परसम्मको दृश्य देख्दै हुनुहुन्छ। रोड एकदम खाली वान वे बाटो छ। तल्लोपट्टि छ, उताबाट आउने भने यताबाट जाने मात्रै। यहीँ यतापट्टि राम्रो एउटा गाउँ पनि रहेछ, साह्रै चिटिक्क परेको मसिना मसिना टिक्का टिक्काको घरहरू, साह्रै बाक्लो गाउँ रहेछ। अब गाउँभन्दा धेरै माथि छ यो ओभर ब्रिज रहेछ। यो चाहिँ तलभन्दा माथि, भुइँबाट भन्दा नि माथिबाट गरेको छ भने यहाँ ठाउँ ठाउँमा चाहिँ होर्डिङ बोर्डहरू पनि राखेको छ। त्यहाँ होर्डिङ बोर्डको सबै च्यातिसकेको छ। कम्पनीहरू पनि रहेछ यतातिर यो होर्डिङ बोर्ड। अब लगभग साम साम हुन आँटिसकेको छ। पर देख्नुहुन्छ यहाँहरूले गाडीमा अब चाहिँ क्लाक लाइटहरू पनि अलिअलि देखिन्छ। हामी चाहिँ अहिले
गोसाइपुर भन्नु न, गोसाइपुर।
गोसाइपुर गोसाइपुर शिव मन्दिरबाट हामी अगाडि लागिसकेका छौँ।
गोसाइपुर। गोसाइपुरबाट अगाडि बढ्यौ, शिव मन्दिरमा पुग्न आँट्यौँ।
शिव मन्दिर पुग्न आँट्यौँ। गोसाइपुरबाट अगाडि लागेर शिव मन्दिर हामी अब
रेलको पुलो माथि फौजीको सामान जान्छ रेलको पुल हो, यो माथिको।
यहाँ चाहिँ अब हामी चाहिँ लगभग लगभग शिव मन्दिर चाहिँ पुग्न लागिसकेको अवस्था छ।
अब शिव मन्दिर पुग्न लागि।
यो चाहिँ शिव मन्दिर चाहिँ हामी सायद शिव मन्दिरमा छौँ। शिव मन्दिर लगभग लगभग कट्न आँटेको अवस्था छ।